मन पराइरहेछ होइन, उहाँहरूको रुचि केमा छ होइन। अब बजारमा चल्ने गीतहरू एउटा हुन्छ, तर मान्छेलाई मनपर्ने अथवा साँच्ची मैले गएको वर्षदेखि म्युजिक ट्र्याकमा गीत गाउनु छोडेँ, म ब्यान्ड सहित मात्रै गाउँछु। अनि अब अलिकति बरु कम गरौँ, आफ्नै गरौँ भन्ने खालको भइरहेछ क्या, किनभने जुन खालको मैले गीतहरू पाइरहेको छु पास गरेँ। सो मेरो लागि एउटा प्लस पोइन्ट चाहिँ त्यही हो कि म एउटा छोरीको बाउ भएकोले गर्दा बच्चाहरूसँग भनौँ न डिल गर्न सक्छु जस्तो लाग्छ। त्यसपछि हाम्रो टिममा सुबानी पनि छ। सुबानीले पनि म्युजिक धेरै, मेरै छोरीको पनि म्युजिक टिचर हो एक ताकाको होइन। सो त्यसले गर्दाखेरि मैले सुबानीलाई भनेको छु त्यो पार्ट चाहिँ तिमीले अलिकति हेर्नुपर्छ, you are a very good teacher भन्ने। सो अब अस्मिता पनि छ होइन। अनि अब अलिकति त्यही भने नि, अब बच्चाहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीलाई अलिकति मनमा चाहिँ छ कि हुन्छ नि कसैलाई पनि त्यो भनौँ न एउटा साँच्चीकै एउटा सोको तरिकाले अगाडि बढौँ भन्ने। तर अब त्यही अब आफ्नो पनि बच्चा हुर्काएकोले गर्दाखेरि अनि त्यसपछि अब हामी पनि सिक्दैछौँ। यो चाहिँ मेरो लागि पनि मैले अघि भने नि हामी पनि सिकिरहेको। मैले पनि एउटा जान्न के खोजेँ भन्दाखेरि मैले गीत गाउँदाखेरि र अहिलेको टाइममा लगभग 25-30 वर्ष भइसक्यो, अर्को जेनेरेसनको पनि दुई तिनवटा जेनेरेसन आइसकेको छ। सो अब मलाई पनि अहिले ल्याक के छ भन्दाखेरि के म्युजिक मन पराइरहेछ होइन, उहाँहरूको रुचि केमा छ होइन। अब बजारमा चल्ने गीतहरू एउटा हुन्छ, तर मान्छेलाई मनपर्ने अथवा साँच्चीकै सङ्गीत साधना गर्नेहरूले गाउने गीत के के छ त, एउटा त्यो पनि आफ्नो लागि लर्निङ हुन्छ, जसले मलाई अबको बाँकी बचेको मेरो करियरमा एक दुईवटा गीत गर्नलाई सजिलो बनाउला कि भन्ने मेरो एउटा लोभ हो खासमा, र आशा पनि हो कि भनौँ न यो नयाँ जेनेरेसनसँग गर्न पाउँदाखेरि बिल्कुलै भनौँ न मेरो छोरीभन्दा पनि सानोहरूसँग म गर्न पाउँदाखेरि मैले नै केही सिक्न पाउँछु जस्तो लाग्छ यार। अब त
दाइ आफैमा अब लेजेन्डरी मान्छे होइन, यतिका वर्ष होइन हुनुहुन्छ होइन, तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ अथवा फ्यानहरू हुनुहुन्छ कि तपाईँको गीत नसुनिकन इभन यतिसम्म कि गीत नसुनेसम्म निन्द्रा पनि नलाग्नेसम्म पनि हुनुहुन्छ होइन, त्यो हामीले पाएका छौँ।
अलि भएको छैन यार।
तर पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा अलिकति कम जुन रूपमा हुनुपर्ने हो दाइ, त्यो रूपमा अलिक कम हुनुभएको हो कि भन्नेमा आफूमा चाहिँ कतिको लाग्छ?
अब एउटा कस्तो हुँदो रहेछ भन्दा हामी पोलिटिक्समै हेरौँ न, विद्रोह गर्नु पर्यो होइन, त्यसले गर्दा नयाँ पुस्ताहरू आइरहनु भएको छ। अब एउटा के हुँदो रहेछ भन्दा जसरी त्यो यङ हुँदाखेरि सक्रिय हुन्छ, अहिले आएर त्यो खालको सक्रियता अलिक नहुँदो रहेछ, कम सक्रियता हुन्छ। अनि प्लस एउटा टाइम पनि हुँदो रहेछ। हुन त अब अहिले पनि म्युजिक गरिरहेको छु हेर्नु होइन, सायद मैले गरेर म्युजिक राइट ठाउँमा पुगिरहेको छैन कि होइन, अथवा टार्गेटेड अडियन्स एकदम मिलियन भ्युज छैन, तर म आफ्नो एउटा निस अडियन्स जो मेरो पुरानो फलोवर्सहरू हुनुहुन्छ, जसले मलाई मन पराउनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले इन टचमा बसिरहेको छु होइन। अब लास्ट इयर नै मैले नेपालमा सम्भवतः पहिलो क्यासेट USB album निकालेको छु होइन, तिन चारवटा गीत म्युजिक भिडियो गरेको छु, त्यसको ठिकठाकै भ्युज छ। अब त्यसले गर्दाखेरि अब के भन्ने, अब सायद मेरो गीत त्यहाँसम्म नपुग्या होला कि भन्छु क्या म। अनि फेरि अर्को एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि नयाँ पुस्ता पनि आउँछ होइन। अब म त मैले भने नि आज यहाँ हेर्दाखेरि सबभन्दा बुढो त मै रहेछु क्या अब यिनीहरूभन्दा, बुझ्नु भएन कि। अनि आफूलाई त अझै जवान जस्तो लाग्छ कि तपाईँहरूले अझ झन् फुलाइदिनुहुन्छ दाइ भनेर होइन। अनि अब त्यही हो यार।
ओके दाइ, अब धेरै समय लिनु, पछिल्लो समयमा यो जोड्नुपर्छ होला किनकि खोजी धेरै हुन्छ क्या दाइको होइन, मेला महोत्सव स्टेजहरूमा धेरै खोजी हुनुहुन्छ, त्यसमा पनि अलिक कम हुनुभएको हो।
मैले गएको वर्षदेखि म्युजिक ट्र्याकमा गीत गाउनु छोडेँ, म ब्यान्ड सहित मात्रै गाउँछु। अनि मैले बाहिरको गीतहरू पनि एकदमै कम गरेको छु, भनेको लगभग म नगाउने स्थितिमा नै म आफ्नो कम्पोजिसनमा फोकस भएको छु पछिल्लो वर्षदेखि, लास्ट इयरदेखि। र मेरो पुरानो दुई तिनवटासँग चाहिँ, दुई चारजनासँग चाहिँ त्यो मैले बाचा गरेको छु है गीत गाउँछु भनेर। सो उहाँहरूको मात्रै। अनि अब चाहिँ कस्तो भएछ भन्दा अब अलिकति बरु कम गरौँ, आफ्नै गरौँ भन्ने खालको भइरहेछ क्या, किनभने जुन खालको मैले गीतहरू पाइरहेको छु त्यो चाहिँ एउटा गीत पपुलर भयो भने त्यसकै कपी छ क्या सबै, भनेको काइन्ड अफ त्यस्तै खालको। अनि अलि अलि अलिक मजा आइरहेको छैन मलाई खासमा होइन।
यो भन्दै गर्दा दाइलाई मैले प्रश्न गर्नै पर्छ होला, लास्ट इयर जुन इन्सिडेन्ट भयो, नजाउँ?
हामी त्यस बारेमा नजाउँ, हामी त्यस बारेमा नजाउँ।
ओके,
मैले त्यसको बारेमा पहिले भनिसकेको छु, त्यो रिसाउनु हुँदैन म होइन, I'm sorry for that. मैले आफ्नो रिसलाई कन्ट्रोल गर्न सकिनँ त्यो बेलामा, त्यति मात्र हो।
होइन यस्तो दाइलाई जसले बुझ्नुहुन्छ my dear नै हुनुहुन्छ होइन, अब त्यो देखिने कुराहरूमा चाहिँ हुन्छ।
हामी त्यता नजाउँ, हामी यसलाई काट्दिउँ, यसलाई काट्दिउँ, यसलाई काट्दिउँ।
ए ओके, ल ल यतातिर नजाउँ, दाइले कुरा गरिहाल्नुभयो। अब दाइ जस्तो एआईको कुरा पनि अलि जोडिन्छ नि पछिल्लो समयमा, यो दाइलाई त यो गर्नुपर्छ होला किनकि अहिले अधिकांश गीतहरू एआईबाट निक्लिरहेका छन् होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो कस्तो हुँदो रहेछ भन्दाखेरि एआईको चाहिँ मेरो विचारमा मैले भने नि अघि पनि भित्र भने एउटा टुल्स मात्र हो यो।
होइन, तपाईँको एउटा प्रोग्राम सफ्टवेयर जस्तो हो। अब यसले अहिले केही सङ्गीत पनि गरिदिइरहेछ, लेखिदिइ पनि रहेछ, अनेक गरिरहेछ। तर यदि तपाईँले एआईबाट सङ्गीत गराउनु भयो भने त्यो एउटै प्रकारको छ क्या, त्यो ह्युमन फिल आइरहेको छैन। सो त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो एउटा पोइन्ट पछि त्यो मान्छेलाई दिक्क लाग्छ त्यो। किनभने मैले अहिले आफ्नै मेरो नजिकको साथीभाइहरू जसले चलाइरहेछ उनीहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ हुन्छ नि, उनीहरूले त्यही भन्यो, 2-4 दिनसम्म चाहिँ रमाइलो लाग्यो अरे, त्यसपछि चाहिँ होइन यार यसले त्यो ह्युमन फिलको चाहिँ एउटा अभाव छ भन्ने टाइपको। मैले चाहिँ यसलाई टुल्सको रूपमा लिएको छु। हेर्नु, मैले चाहिँ त्यस्तो अप्ठ्यारो लाग्यो, किन भन्दा अब अहिलेको समयमा आएर प्रविधिसँगै पनि हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। सो यसले मान्छेलाई नै सजिलो बनाइदिने हो, यसले मान्छेलाई पछि पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यसलाई अपरेट गर्नलाई अथवा केही गर्नको लागि, यसलाई फिड गर्नको लागि मान्छे नै चाहिन्छ क्या। हामीले दिएको चिजहरूबाट नै उसले गरिरह हो। सो त्यसले गर्दाखेरि म चाहिँ यसलाई पोजिटिभ रूपमा नै लिन्छु। हेर्नु होइन, यस्तो डराउनु पर्ने स्थिति छैन, किनभने राम्रो गाउने, राम्रो सङ्गीत लेख्ने मान्छेको त्यो आइहाल्छ क्या समय जस्तो लाग्छ मलाई।
यद्यपि
एउटा हृदयले निस्केको चिज अर्को हृदयले स्वीकार्छ।
यद्यपि जस्तो तपाईँहरू जस्तो भनौँ न एउटा सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको होइन, यतिका वर्ष साङ्गीतिक क्षेत्रमा टाइम व्यतीत गर्नुभएको मान्छेहरूलाई चाहिँ यसरी आइरहेको कुराहरूले चाहिँ एआईले उत्तिखेरै मिनटमै गीत बनाउँदै गर्दा चाहिँ अलिकति कता कता प्रभाव पर्छ सिङ्गरलाई चाहिँ?
पर्दैन। 5वटा गीतपछि छैटौँमा खोज्दै आउनुहुन्छ सबैजना। मैले भने नि, त्यो एउटा टाइपकास्ट हुन्छ त्यसले कम्पोज गर्ने चाहिँ। मैले आफैले पनि एक्सपेरिमेन्ट गरेको छु होइन, त्यो अनुसार चित्त बुझेन क्या मलाई। त्यो हामीले जुन खालले शब्द लेखेको हुन्छौँ, फिल हुन्छ, त्यो चाहिँ अलिक पर्फेक्टली त्यसले गरेको भेटिनँ मैले, हुन्छ नि। अरू हामीले नजाने हो कि बा त्यो प्रम्प्ट दिनको लागि अरू केही गर्नको लागि होइन। म चाहिँ यसलाई हेर्न एउटा प्रविधिको रूपमा लिन्छु, समयसँगै आएको। यसलाई चाहिँ एउटा हामीले आफ्नो जीवनलाई सजिलो बनाउने माध्यम, जस्तो हाम्रै हातमा भएको मोबाइल हेर्नु नि त, नराम्रो चिज त धेरै छ नि होइन र, त्यसलाई पोजिटिभली कसरी प्रयोग गर्ने भन्ने मात्रै हो मेरो बुझाइमा। त्यस कारण त्यो एआईसँग यत्रो अतालिनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। है, धेरै धेरै धन्यवाद सबैलाई। यो माया प्रेम रहिरहोस्, बढिरहोस्। Thank you.
Thank you, thank you so much.